42। अप्ठ्यारोमा जीवन र सुनगाभाको मुस्कान। मैले जस्तोसुकै अप्ठ्यारो समयमा पनि जीवन खोजिरहेँ, किनभने यो धरतीमा जीवनै भएन भने धरतीको महत्व हुँदैन। हो, धरती सुन्दर, संसार सुन्दर हुनुमा जीवनको विशेष भूमिका छ। मैले यही मानव जीवनको बारेमा बोलिरहेँ, लेखिरहेँ र मैले मानव संहारलाई रोक भने, बगिरहेको रक्त नदीलाई पनि रोक भने। बदलामा मलाई मानव च्याहान खन्नेहरूले तँलाई पनि यही च्याहानमा पुर्छु भने, रक्त नदीले पनि बगाउँछु भने। मलाई जीवन ज्यादै मन पर्यो, त्यहीसँग जीवनको गीत लेख्न पढ्न मन पर्यो। त्यसै त मेरो अक्षर शब्दहरूमा जीवन थियो, त्यहीसँग जोडिएको बन्धन रहित आवाज। मेरो यही जीवनको गीत सुनेर त्यो बेलाका शासक प्रशासक तर्सिए। उनीहरू मेरो आवाज बन्द गराउन चाहन्थे, मेरो कलम भाँच्न चाहन्थे र मलाई मर्नु र बाँच्नुको अवस्थामा पुर्याउन चाहन्थे। तर उनीहरूको चाहना कहिले पूरा हुन सकेन। सो चाहना पूरा भएको भए मेरो जिन्दगीको आवाज सदाका लागि बन्द हुन्थ्यो, कलम भाँचिन्थ्यो अनि जिन्दगी जिउँदो लास सरह हुन्थ्यो। म आफैमा फुल्न, फक्रिन र फैलिन खोज्ने मान्छे। त्यो आँगनको डिलमा फुलेका फूलहरू देख्दा, तिनको स्वतन्त्रता देखेर मलाई पनि त्यही स्वतन्त्रता भोग्न मन लाग्यो। ती हाँसेको देख्दा मलाई पनि त्यही हाँसो हाँस्न मन लाग्यो र मैले त्यही स्वतन्त्रता भोग्न खोजेँ, त्यही हाँसो हाँस्न खोजेँ। तर त्यसलाई कसैले मन पराएनन्। अराजक आवाज भने, अराजक अक्षर, अराजक शब्द भने। म यही अराजकतामा रमाएँ। जो आफूलाई नियममा बसेको देख्थे र सम्झिन्थे उनीहरू नै थिए सबैभन्दा अराजक, समयलाई उल्टो गतिमा घुमाउन खोज्ने। म बन्धन विरुद्ध बोल्दै गएँ। मेरो आवाज चुप लगाउन भरपूर कोसिस गरियो। त्यो कोसिस सफल हुन सकेन। हुन त मान्छेले यसै धरतीलाई आफ्नो बलि चढाएकै हुन्। नवनिर्माणका सपना देख्नेहरूले पनि देशको लागि आहुति चढाइरहे। त्यसको शास्ति नेपाल आमाले भोगिरहिन्। आफ्ना सन्तानहरूको रगतले उनी रक्ताम्य बनिरहिन्। आफ्नो काख रित्तिनाको पीडा उनले भोगिरहिन्। धेरै समयसम्म आमाका आँखा ओभाएका थिएनन् र आफैमा स्तब्ध बनेकी थिइन्। आमाको स्तब्धता देखेर मैले भने, अब यो स्तब्धता भङ्ग हुनुपर्छ, आँखाहरू ओभाउनुपर्छ। तर त्यो स्तब्धताले भन्यो, आमा अझै रोइरहनुपर्छ, उनको छाती अझै रगतले लपक्कै भिज्नुपर्छ। त्यसो त आमा, तिम्रा आँखामा खुसीका लहर छाएको हेर्न तिम्रा सन्तानहरू आन्दोलनको महासागरमा हुम्मिएका थिए। तिमीलाई एक टुक्रा खुसी दिन पनि तिम्रा सन्तानहरूको यत्तिका रगत बगेको थियो। मान्छेहरू बन्द समय र अत्याचारका अग्ला अग्ला पर्खालहरू नागेर न्याय, स्वतन्त्रता र मुक्तिको लागि उठेका थिए। अझ भनौँ, आमाको वर्षौंदेखि बहेको रगत रोकियोस् भन्ने चाहनामा मान्छेहरू अन्याय अत्याचारको विरुद्ध सङ्घर्षमा उत्रिएका थिए। म यही मान्छेको हुलमा सिर्जना मार्फत मिसिएकी थिएँ। मैले अघिल्ला खण्डमै भनिसकेँ कि मैले पुलिस र सेनाका लट्ठीहरू खाइन, जेल नेल भोगिन, तर मानसिक यातनाबाट अछुतो रहन सकिनँ। म सङ्लो भएको भए जे पनि हुन सक्थ्यो। शारीरिक रूपमा कमजोर भएरै बाँचे क्यारे। मैले शेरबहादुर देउवा सरकारको पालादेखि पाउँदै आएको मासिक 1000 रुपियाँ वृत्ति पनि मलाई टेढो आँखाले हेर्नेहरू सत्तामा पुगेपछि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले काटिदिएको थियो। किनभने मैले यो धरतीलाई मानव वधशाला बनाउनेहरूलाई सहयोग गर्न सकेकी थिइनँ। म धरतीलाई मानव वधशालाको रूपमा परिणत भएको हेर्न कहिल्यै चाहन्नथेँ। बरु भनिरहेँ, यो मानव वधशाला रोकिनुपर्छ। यो वधशालाको नाइके मलाई स्वात्तै निल्न चाहन्थ्यो, या त उसको निर्मम क्रूरतालाई छोपछाप पारेर सस्तो स्तुति र प्रसङ्गमा मैले जिन्दगी बिताइदिनु पर्थ्यो। मैले त्यसो गर्नु भनेको आफैले आफैलाई त्यही मानव संहारकहरूको वधशालामा बलिदिनु सरह थियो। म यस्तो हरामी काम गर्न सक्दिनथेँ, किनभने म मानव जीवन चाहन्थेँ अनि संसारलाई त्यही सुन्दर आँखाले हेर्ने चाहना राख्थेँ, जुन चाहना बर्बर युगका खलपात्रहरूको हित विपरीत थियो। उनीहरूले के मन पराउन् त मलाई? मैले सबै खालका बर्बरता विरुद्ध मानव मसाल बोकेकी थिएँ। अन्याय र अत्याचारको विरुद्धमा न्यायको मसाल बोकेकी थिएँ। सघाउनु पनि कुन आधारले सघाउँ म त्यो निरङ्कुश तन्त्रलाई, जसले हजारौं मान्छेहरूको रगत पसिना चुसेको थियो, कैयौं न्यायप्रेमी मान्छेको निर्मम हत्या गरेको थियो। त्यो क्रूर र निर्दयी कार्यलाई म कसरी समर्थन गरौँ? अह, मैले त्यसलाई सघाउन सकिनँ। त्यही ठाउँमा उभिएको मानव वध गर्ने वधशालाभित्रको मानव मनमुटु उहिले निकालिएको जल्लादलाई आँखा चिम्लेर समर्थन गरिन। अक्षरहरूको लौरो टेकेर उभिएर भनिरहे, छिछि मिराले त पखेटा आएपछि आकाशमा मृत्युको सन्तास त्यागेर स्वतन्त्रताको मज्जा भोग्छन्। मानव हुनुको शाश्वत अर्थ तिम्रो निसासिने पिँजडाभित्र थुनेर त्राई त्राईको जिन्दगी गुजार्नु हो। त्यसैले त मलाई शाही सरकारले मन पराएन। मन पराओस् पनि कसरी? मैले उसको विरुद्ध शब्दको बम बोकेकी थिएँ, विचारको बारुद बोकेकी थिएँ। शाही सरकारको आँखाको कसिङ्गर भएकी थिएँ, जसलाई दबाउन ऊ चाहन्थ्यो तर सकेन। उसले त्यही मासिक वृत्ति खोसिदिन चाहन्थ्यो, खोसिदियो। चाहन त ऊ मेरो माम पनि खोसिदिन चाहन्थ्यो, तर माम खोस्न सकेन। त्यति गरे पनि उसले सोच्यो होला मैले के के न गरेँ। बर्बरताका खलपात्रहरूले निरीह मान्छेहरूलाई सताउन बाहेक के गर्न सक्थे र? मलाई पनि त्यही गराउन खोज्दै थिए मानव वधशालाका नायकीहरू, जुन रक्त नदी देखे पनि नदेखेको भन्न सकौँ, मानव चिहान घारीलाई पनि होइन भन्न सकौँ। तर खबरदार, मलाई मृत्यु स्वीकार्य छ, असत्य बोल्न मन्जुर छैन। व्यवहारले त्यसो भनेपछि ऊ रिसले आगो भएर मनमनै बरबरायो क्यारे। मदेखि रिसले आगो हुनेहरू आफै रिसको भुङ्ग्रामा जल्दै थिए। यता न्याय, स्वतन्त्रता, प्रजातन्त्रको आवाज उठाएकोले होला सन् 2005 को लागि विश्वका 1000 जना महिला नोबेल शान्ति पुरस्कारका लागि मनोनयन भएका थिए। नेपालबाट मनोनयनमा 9 जना महिलाहरू परेका थिए, जसमा म पनि परेकी थिएँ। त्यो अभियानमा सामेल हुनु नै आफैमा महत्त्वपूर्ण कुरा थियो, किनभने पुरस्कार पाउनु मात्र ठूलो कुरा थिएन मेरो लागि। त्यो आन्दोलनमा सहभागी हुनु नै महत्त्वपूर्ण कुरो थियो। वास्तवमा ती महिलाहरू न्याय, शान्ति, समता र सुन्दर संसार चाहन्थे। महिलाहरूको अभियानलाई नोबेल शान्ति पुरस्कार नमिल्नु आफैमा खेदपूर्ण कुरा त थियो। तर म यही अभियानकी एउटी सदस्य भएको नाताले के भन्छु भने हाम्रो सङ्घर्ष जारी छ। न्यायपूर्ण, समतापूर्ण, शान्तिपूर्ण सुन्दर संसारको लागि हामी जीवन पर्यन्त लडिरहनेछौँ र हामी भोलिका नवसन्ततिलाई पनि यो सङ्घर्षमा उठ्न लाउनेछौँ। सिउँडी फुल्दा आफैमा फक्रिनुको उत्सव मनाउँछ रे। साहित्यकार सुलोचना मानन्धर यसै भन्छिन्। उनलाई सिउँडीले मनाउने त्यो उत्सव मज्जाको लाग्छ रे। साँच्चै सिउँडी फुल्दा आफैमा मनाउने उत्सव र मैले अप्ठ्यारो समयमा मनाएको स्वतन्त्रताको उत्सव एउटै खालको थियो। यतिखेर सुलोचना दिदीलाई भन्न मन लागेको छ, सिउँडीमा मनाएको उत्सव मेरो जीवनले पनि मनाएको छ। मलाई जीवनको उत्सव सबैभन्दा राम्रो लाग्यो र नै त मैले जीवनका सन्दर्भमा त्यो समयमा पनि कायरतालाई परै फाल्दै बोलिरहेँ, लेखिरहेँ। मेरो एउटा प्रिय भाइ छ, विश्वास नाम सौ। उसको घर त सङ्खुवासभाको खाँदबारी रे। उसले माया गरेर मलाई सुनगाभा भनेर सम्बोधन गर्ने गरेको छ, किनभने उसलाई सुनगाभा साह्रो मन पर्छ रे। सुनगाभा जस्तोसुकै अप्ठ्यारामा पनि फुल्न सक्छ, त्यसैले उसलाई मन परेको हो रे। उसलाई पनि भन्न मन लागिरहेको छ, तिम्रो सुनगाभा अप्ठ्यारामा जीवन खोज्दै उन्मुक्त बनेर हाँस्यो, त्यो मुस्कान तिमीलाई मन परेन? साँच्चै म सुलोचना दिदीका आँखामा सिउँडी थिएँ, विश्वासको आँखामा सुनगाभा र प्रिय दाजु दाहाल यज्ञ निधिको आँखामा भिरफुल थिएँ। तीनजनाका शब्दको एउटै अर्थ हुन्छ, जब्बरताको प्रतीकात्मक रूप सिउँडी, सुनगाभा र भिरफुल। सायद ममा जब्बरपन थिएन भने त्यो अप्ठ्यारो समयमा उम्रिएका ऐजेरूहरूले मलाई जेलेर अस्तित्व नामेट पारिदिन सक्थे होला। मैले ती ऐजेरूहरूलाई काट्ने काम जतिसुकै अप्ठ्यारो भए पनि गरेँ। जीवन जस्तोसुकै अवस्थामा बाँच्ने काम मात्र गरिनँ, त्यसलाई जसरी पनि बाँच्नु मात्र ठुलो कुरो मैले देखिनँ, किनभने जीवन त एउटा पशुले पनि बाँचिरहेकै हुन्छ, त्यो वनमा बस्ने चराले पनि बाँचिरहेकै हुन्छ। म त मान्छे पो, मान्छेले मान्छेकै स्वार्थमा बाँच्नुपर्छ। त्यसैले त म र पशुमा आकाश र जमिनकै फरक थियो। मैले जीवन मान्छेकै अर्थमा बाँचेँ, त्यसैसँग जोडिएको स्वतन्त्रतालाई पनि मैले भरपूर भोगेँ। जीवनको माया नराखेरै भए पनि जस्तोसुकै अप्ठ्यारो समयमा पनि कुण्ठामा बसिन, सधैँ उन्मुक्त भएरै बाँचे। त्यसैले त म सुलोचना दिदीका शब्दका सिउँडी भएर फुलेँ, विश्वास भाइको मनमा सुनगाभा भएर हाँसे र दाजु यज्ञनिधिका शब्दमा भिरफुल भएर फक्रे।